So hey guys, good morning सबैजनालाई। अनि सो आज चाहिँ मेरो च्यालेन्ज 12 डे भइसकेको छ। अनि सो 8 बजी चाहिँ मेरो ड्युटी टाइम। अनि सो अब उठ्नुपर्ने हुन्छ म चाहिँ टक्क पारेर होइन। अब उठेर हल्का किचनतिर गएर यसो मुखसुख धुनु पर्ने हुन्छ मैले चाहिँ टक्क पारेर। अब टक्क किचनतिर लाग्दिने हो होइन। अनि सो टक्क किचनभित्र अब एन्ट्री टक्क पारेर। अनि सो अब किचनभित्र लाग्दिसकेँ म। अब टक्क किचनमा चाहिँ एकछिन मुखसुख धुनु पर्ने हुन्छ मैले। अनि सो अब यहाँनिर चाहिँ चिया पाकिरहेछ टक्क पारेर होइन। अब यो चिया चाहिँ खानुपर्छ, पहिला मुखसुख धुनुपर्ने हुन्छ। अनुहार नि कस्तो कस्तो देखिरहेको होला मेरो होइन। अनि सो अब मुखसुख धुनुपर्ने हुन्छ टक्क पारेर यसरी होइन। अब मुख धोइसकेर चाहिँ यसो ब्रस सस नि गर्नुपर्छ मैले चाहिँ होइन। अनि सो हेर्दै जानु होला, अब सक्क ब्रस हान्नुपर्ने हुन्छ मैले चाहिँ यस्तो टाइपले होइन। रमाइलो छ जिन्दगी। अनि सो हेर्दा हेर्दा 11 दिन ए 12 दिन नै भइसकेछ अनि च्यालेन्जको क्या, अब च्यालेन्ज लिएको ठिकै छ, बबाल मजा आइरहेछ। अनि सो अब चिया सिया हाल्नुपर्ने हुन्छ मैले। अनि सो चिया सिया हालेर चाहिँ अब टक्क होइन चिया खानुपर्ने हुन्छ नि त हामीले चाहिँ। अनि सो चिया पनि रेडी भइसकेको छ, हामी दुईजनाको लागि हो टक्क यो चाहिँ होइन। अनि सो चिया खाइन्छ अब। वाउ बबाल क्या, यो बिहान बिहान उठेर चिया खानु चाहिँ बबाल मजा आइदिने क्या। अनि सो हाम्रो भाइ हुनुहुन्छ यहाँनिर शैलेन्द्र ब्रो। अनि सो उसले पनि चिया खाँदैछ यहाँनिर टक्क पारेर होइन। अब चिया सिया खाइसकेर चाहिँ यसो किचनतिर गएर चाहिँ हल्का कामसाम हान्नुपर्ने हुन्छ। अनि सो त्यही हो, अब यो चाहिँ पहिला फर्स्ट अफ अलमा चाहिँ सामानहरूको लिस्ट लेख्नुपर्छ मैले। अनि सो लिस्ट लिएर आउनुपर्ने हुन्छ। अनि सो लिस्ट पनि हाम्रो रेडी भइसकेको छ टक्क पारेर होइन। अब लिस्ट लिएर आउनुपर्ने हुन्छ सामानहरू। अनि सो सामान पनि ल्याइसकेको छु मैले। त्यहाँनिर भिडियो खिच्नु मिल्दैन खासै, त्यो भएर भिडियो खिचिनँ मैले। अनि सो सामानहरू रेडी छ। अब आज चाहिँ मोमो बनाउनु पर्छ। सो त्यही भएर चाहिँ यसो प्याज स्याज काट्नुपर्ने हुन्छ मैले। अनि सो आज प्याज स्याज काटेर चाहिँ टक्क मोमोको लागि रेडी गर्नुपर्ने हुन्छ। आज चाहिँ हाम्रो चिकन मोमो बनाउने दिन हो। अनि सो त्यही हो। अनि सो अब प्याज स्याज काटेर सबै रेडी गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि हेर्दै जानु होला सबजनाले, लास्टसम्म सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दैछु। अनि सो अन्तिमसम्म हेरिदिनु होला भिडियोलाई होइन, कतै नगइकन। अनि सो हाम्रो किमा पनि रेडी हुन आँटिसकेछ, प्याज चाहिँ काटिसकेँ। अब टक्क होइन फोहोर हल्का सफा हान्नुपर्ने हुन्छ यहाँनिर। अनि सो फोहोर सफा हानिसकेपछि चाहिँ अब हल्का मैले चाहिँ यसो धनियाँलाई चपिङ हान्नुपर्ने हुन्छ। अनि सो धनियाँ सनियाँ हाल्ने हो। अनि सो धनियाँ चपिङ हुँदैछ यहाँनिर टक्क पारेर होइन, यो चाहिँ मोमोको लागि। अनि सो यतापट्टि हाम्रो भाइले चाहिँ मैदा मुछ्दैछ टक्क पारेर यसरी होइन, मोमोको लागि हो यो चाहिँ। अनि सो आज चाहिँ दह्रो मोमो बनाइन्छ। अनि सो यसो भिडियो चाहिँ हल्का बनाइदिइहालौँ भनेर चाहिँ सो भिडियो बनाइदिइराखेको हो होइन। अनि सो यहाँनिर छ हाम्रो मोमो मसला टक्क पारेर। अनि अर्को छ हाम्रो बिएमसी मसला, मिट मसला। अनि सो अब यिनीहरू चाहिँ हाल्नुपर्ने हुन्छ मैले टक्क पारेर होइन। अनि सो हेर्दै जानु होला सबजनाले होइन। अनि सो मोमो मसलालाई हाल्नुपर्ने हुन्छ पहिला फर्स्ट अफ अलमा होइन। फर्स्ट अफ अलमा त प्याजहरू जान्छ, यो चाहिँ मसलामा चाहिँ हो। अब जान्छ हाम्रो यो डस्टबिनमा टक्क पारेर होइन। अनि सो मिट मसला हाल्नुपर्ने हुन्छ टक्क पारेर। अनि सो मिट मसला पनि अब टक्क माथि जान्छ आफ्नो ठाउँमा। अनि सो पेन उठाएर चाहिँ अब टक्क ग्यास बालेर यहाँ तेल तताउनु पर्ने हुन्छ मैले। अनि सो अब तेललाई चाहिँ टक्क पारेर होइन सरर लगेर सट्ट हाल्नुपर्ने हुन्छ। अनि सो अब तेल यता तात्दै गर्छ। अनि सो मैले चाहिँ अब मोमोमा भेनिगर हाल्नुपर्ने हुन्छ, ए भेनिगरले soya sauce, sorry soya sauce हाल्नुपर्ने हुन्छ टक्क पारेर होइन। अनि सो हाम्रो जान्छ यसमा सल्ट, टक्क पारेर नुन हालिदिने होइन। अनि सो त्यसै दामी फ्लेभर दिन्छ कि यो चाहिँ होइन। टक्क पारेर नुन सुन यसरी टक्क हालिदिने लाग्ने गरी होइन। अनि त्यस पछाडि अब हाम्रो पेस्टको पालो, पेस्ट थिएन, अनि सो पेस्टलाई पिन्नुपर्ने हुन्छ मैले मिक्सरमा घ्यार पारेर। अनि सो पेस्ट पनि रेडी।
अनि सो पेस्ट पनि रेडी भइसक्यो। अब पेस्टलाई हाल्नुपर्ने हुन्छ, अझ दामी फ्लेभर दिन्छ पेस्ट हालेपछि चाहिँ होइन। सो बवालै हो। अनि सो हाम्रो यतापट्टि तेल पनि रेडी भइसक्यो। अनि सो यो चाहिँ हाम्रो टक्क पारेर तेलमा चाहिँ यसरी हाल्नुपर्ने हुन्छ, टक्क पारेर होइन। यो चाहिँ कस्तुरी मेथी है फेरि गाइस, टक्क कस्तुरी मेथी लगाएर भने झन् बवाल स्वाद। अब यसलाई ल्याम्की ल्याम ल्याम्की ल्याम मार्नुपर्ने हुन्छ हामीले बवाल तरिकाले होइन। सो त्यही हो। अनि सो भिडियो के कस्तो लाग्यो होइन, सबजना फिडब्याक गरिदिनु होला। अनि सो आज चाहिँ मेरो ठ्याक्क बाइक लिने च्यालेन्ज डे चाहिँ 12 भइसकेको छ। अनि सो बाइक लिन सक्छु कि सक्दिनँ, अनि सो त्यति बेला फिडब्याक गरिदिनु होला सबजनाले होइन। Thanks for watching this video guys. अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye.